नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, भूकम्प आए गएको 1.5 महिनाभर नेपालको मध्य क्षेत्रका मानिसहरू बढी नै नशालु भएछन्। हुनसक्छ पीडा भुल्नका लागि, हुनसक्छ नैराश्यता बढेर पनि, र हुनसक्छ भूकम्प एक बहाना पनि। तर यसबीच मानिसहरूले धेरै नै मदिरा र धूमपान गरेका यसको बिक्री वितरणबाट थाहा लागेको छ। लतमा फसेकाको लागि त यो न बहाना भयो न बाध्यता, नैराश्यता वा अरू केही। त्यसबाहेक पनि धेरै मानिसहरूले यस बीचमा मदिरा र धूमपान गरेका रहेछन्। जबकि भूकम्पपछि केही समय सरदर 14 लाख मानिसहरूले राजधानी छाडे, तर यहाँ पूर्ववत मदिरा र धूमपान बिक्री भइरह्यो, बरु बढ्यो। आखिरमा भूकम्पसँग मदिरा र धूमपान कसरी जोडिन पुग्यो? के मानिसहरूमा भूकम्पले जिन्दगीप्रतिको निराशा नै बढाइदिएको थियो, शून्यता वा शून्यता बोध गराइदिएको थियो, अथवा वियोग अनि धन सम्पत्तिको क्षतिले यस्तो अवस्था ल्याइदिएको हो, अथवा अरू नै केही? यसको मनोवैज्ञानिक कारणदेखि व्यवहारिक विकृतिसम्मको तथ्य आजको पावर न्युजमा। भूकम्पसँग रक्सी र चुरोटको सम्बन्ध, भूकम्पपछि नशालु बनेका नागरिक, भूकम्प भुलाउने गलत तरिकाहरू, भूकम्पसँग रक्सी र चुरोटको सम्बन्ध।
वैशाख 12, 13 र 29 गतेको ठूलो भूकम्प तथा त्यसपछिका प्रतिधक्काले काठमाडौँ उपत्यका लगायत देशका अन्य भूभागका मानिसहरूमा त्रास फैलाइदियो। कहाँ जाने, के गर्ने भन्ने अन्यल र त्रासमै मानिसहरूले दिन गुजारे। करिब एक महिनासम्म लगातार आएको भूकम्प तथा प्रतिधक्काले जनजीवन ज्यादै तहस नहस बन्यो र मानिसहरू तनाव भुलाउने बहाना खोज्न थाले। भूकम्पले ध्वस्त बनाएका पहाडी क्षेत्रका दूर दराजमा एक सिता चामल समेत नहुँदा राजधानी काठमाडौँ लगायत उपत्यका र अन्य सहरी क्षेत्रहरूमा भने मदिरा र चुरोटको व्यापारले व्यापकता पायो। यतिसम्म कि उपत्यकाबाट करिब 14 लाख मानिसहरू गाउँ फर्किए पनि साना साना भट्टी होस् वा रक्सीका ठूला होलसेलर, मदिरा र चुरोटको व्यापारमा भने उनीहरूले सफलता हात पारे। राजधानीका केही मदिरा व्यापारी भन्छन्, सबैको व्यापार घट्दा पनि रक्सीको व्यापारमा भने राम्रै भयो।
होइन, अस्ति भूकम्प आएको बेलामा चाहिँ तपाईँको मान्छेलाई त्रास हुन्छ नि, हो त्यस्तो भएर अलिक त्यति बेलाको व्यापार त्यो सामान्य पसलमा बढेको हो होइन, तर पहिलेको भन्दा त कमै हो सर व्यापार।
पहिलाको भन्दा भूकम्प गइसकेपछि तत्काल जाने बित्तिकै एक दुई दिनपछि भोलिपल्ट पर्सिपल्ट हुन्छ नि, त्यतिखेर चाहिँ पहिलाको भन्दा बिल्कुलै बढेको हो होइन। अनि पछाडि यो 29 गते पछाडि भएपछि जति भुइँचालो जान रोक्यो अनि मान्छेहरू बिस्तारै बढ्दै गयो नि काठमाडौँमा फ्लोहरू, त्यस पछाडि बिस्तारै कम हुँदै गएको छ।
सुरुमा भन्दा धेरै कम छ अहिले।
भनेको भूकम्प जाने बित्तिकै चाहिँ धेरै बिकेको थियो।
हजुर, धेरै बिकेको थियो।
12 पछि 10-11 भन्दा 12 पछिको 29 को सेरोफेरोमा चाहिँ बढी नै थियो। त्यही भूकम्पकै सेरोफेरोमा पनि अरू दिनको तुलनामा अलिकति बढी थियो। हामी समय पनि एकदम कम खोल्थ्यौँ, त्यो तैपनि अरू दिनको तुलनामा बढी नै थियो।
व्यापारीहरूलाई नाफाकै कुरा गर्ने हो भने विदेशी ब्रान्डका मदिरामा धेरै नाफा हुन्छ। तर मदिराको व्यापार बढे पनि बढी नाफा हुने विदेशी मदिराको व्यापार भने जम्न सकेन। एकातिर विदेशी पर्यटकको उपस्थितिमा कमी त अर्कोतिर मानिसहरूले खर्च गर्ने सीमा पनि घटाएपछि विदेशी मदिराको व्यापारमा भने शून्यता नै छायो। तैपनि नेपालका मध्यम स्तरका नागरिकहरूले नेपाली ब्रान्डका मदिरा भने जमेरै पिए।
खोलिरहेको छु त अस्तिदेखि, प्रायः पहिले त खोलेको थिएन, बन्द थियो। अब भन 10-15 दिन भयो रेगुलर खोलिरहेको।
कतिको व्यापार छ भाइ?
व्यापार भने त त्यही हो, डोमेस्टिक अलिक व्यापार छ, विदेशी इम्पोर्टेडमा त्यति साह्रो व्यापार छैन। डोमेस्टिक चाहिँ अलिक बढी छ, पहिलाभन्दा अलिकति सेल्स बढी छ।
अनि हाई क्लासको रक्सीहरू बिक्न त बिक्यो, तर जति हुन्छ नि रेसियो त्यो कम।
हाई क्लासको रक्सीहरू गएन त्यति बेला, मध्यम खाले मान्छेहरूले मध्यमै स्तरको रक्सीहरू चाहिँ किन्ने र खाने ऊ भयो। त्यति बेला पैसाको पनि क्राइसिस हुन्छ भोलि भनेर मान्छेले सेभ गरे पनि हुनसक्छ होइन, किनभने अब भूकम्प कहिले आउँछ कुन दिनमा आउँछ त्यति थाहा थिएन मान्छेलाई र पैसालाई पनि उनीहरूले चाहिँ रिजर्भमा राख्नुपर्छ, बरु सधैँ पुर्याउँ, यसरी नै पुर्याउँ भन्ने पनि हुनसक्छ।
अहिले जसले बढी मदिरा पिइरहेका छन् तिनीहरू कि त मध्यम स्तरका छन् कि त निम्न आय स्रोत हुनेहरू। भूकम्पको त्रास, घरभन्दा बाहिरको बास र अन्य तनावका कारण पनि मानिसहरूले धेरै मदिरा पिएको बताइन्छ। मदिरा मात्रै होइन, भूकम्पका कारण चुरोटको समेत व्यापार बढ्यो। चुरोट सेवन गर्ने मानिसहरूले भूकम्पका बेला अन्य समयमा भन्दा 2 गुणा बढी चुरोट पिएका छन्। अन्य समयमा दैनिक एक बट्टा चुरोट पिउनेहरूले वैशाख 12 गतेदेखि जेठको दोस्रो सातासम्म दैनिक 3 बट्टासम्म चुरोट ताने। यतिसम्म कि कहिल्यै चुरोट नतान्नेहरूले समेत भूकम्पको समयमा चुरोट पिएको बताउँछन् केही व्यापारीहरू।
चुरोट पनि त्यस्तै छ, चुरोटको बिक्री पनि अलि पहिलाभन्दा अलिक बढी नै छ।
यसरी भूकम्पका कारण मदिरा र चुरोटको व्यापार बढ्यो। मानिसहरूले यो वा त्यो बहानामा मदिरा र चुरोटलाई भूकम्पभरि साथी बनाए, जो गलत र नकारात्मक तरिका थियो। मदिरा र चुरोटको व्यापारले नेपाली समाज र मनोवृत्तिलाई केही फरक संकेत गर्दछ। कतै नेपालीको मानसपटलमा नशालु पदार्थको सेवनबाट पीडा भुल्ने बानी नै त परेको होइन भन्ने मनोसामाजिक स्थितिको संकेत यसले गर्दछ।
यो एक मनोसामाजिक विषय भइकन भूकम्पसँग जो जोडियो यो तरिका गलत थियो, जसको क्षति स्वयं प्रयोगकर्ता वा सेवनकर्तालाई नै छ। तैपनि सेवनकर्ताहरू भन्छन् निन्द्रै लाग्दैन, नखाएर के गर्नु त, तर खाएपछि पनि निन्द्रा लाग्ने चाहिँ होइन भन्छन् उनीहरू नै।
भूकम्पपछि आफन्तको मृत्यु, वियोग, जीवनभरको कमाई सकिनु आदि धेरै कारणबाट मानिसहरूमा तनाव बढ्यो। त्यो बाहेक पटक पटक आएको भूकम्पको प्रतिधक्काले मानिसहरूमा त्रास र तनावलाई निरन्तर राख्यो र उनीहरूले तनाव र त्रासलाई हटाउने उपाय खोजे। एकातिर घरमा बस्न नमिल्ने र अर्कोतिर त्रिपालमुनि बस्दा निन्द्रा समेत नपर्ने भएकाले कतिपयले मदिरा र धूमपानको सहायता लिए। मदिरा र धूमपानले तनाव कम गरोस् वा नगरोस्, निन्द्रा लागोस् वा नलागोस्, उनीहरूले भूकम्पको करिब एक महिनाभरि मदिरा र धूमपान छाडेनन्, बरु सेवन बढ्यो। यो तथ्य र प्रमाण त मदिरा र धूमपान पसलहरूमा भएको बिक्रीले पनि प्रष्ट पारिसकेको छ। त्यस्तै मदिरा र धूमपानका अम्बलीहरू पनि डर भगाउन र निद्रा लगाउनका लागि पनि सेवन बढाउनु परेको तर्क गरिरहेका छन्।
कहिलेकाहीँ यसो इन्टरटेनको लागि मात्रै हो, त्यस्तो बानी त छैन। यो कहिलेकाहीँ
जस्तो तपाईँले भूकम्प अघि र भूकम्प पछि रक्सी खाने बानीमा परिवर्तन छ कि छैन? पहिला र अहिले घटी बढी छ कि छैन?
छ दाइ, किनभने तपाईँको भूकम्पभन्दा पहिला त अब दिनकै खाइँदैन थियो। अब त्यस्तो कहिलेकाहीँ यसो साथीभाइहरू भेट्यो, पार्टी सार्टी छ भन्ने मात्रै हो होइन। अब अहिले एक महिना जति त रौतहट गाउँमा बसेर आएँ, अब यहाँ आउँदा पनि अलिअलि तपाईँको यो हल्लिरहेछ होइन। अब त्यो कारणले निन्द्रै लाग्दैन कि कहिलेकाहीँ त्यसो यहाँ नबसौँ जस्तो लाग्छ है। अब सबै यहाँ बिजनेस व्यापार यहीँ छ, अब सबै यहीँ छ, त्यही भएर अब यहाँ बस्नु त पऱ्यो भनेर अब कहिलेकाहीँ यसो हल्का
खोइ मलाई त त्यस्तो लाग्दैन, तर मैले सुनेअनुसार यो दसैँ तिहारभन्दा पनि बेसी कन्ज्युम भइरहेछ अहिले यो रक्सीको।
अरू अब साथीभाइहरू हेर्दाखेरि चाहिँ अब पहिलाभन्दा अहिले धेरै नै खाइरहेको देख्छु।
मलाई पनि त्यसमा चाहिँ कुनै दिन चाहिँ यो खाँदाखेरि चाहिँ अलिक फिल भए, अलिकति इजी फिल भए जस्तै फिल हुन्थ्यो।
सामान्यत शुक्रबार साँझ मात्रै मदिरा पिउनेहरू पनि भूकम्पको समयमा दैनिक जसो मदिरा पिउने भए। एकातिर डर र त्रास त अर्कोतिर जागिर वा अन्य काममा जान नपर्ने भएकाले फुर्सदिलो बनिदिँदा मानिसहरूले मदिरा र धूमपान बढी सेवन गरे।
चाहिन्छ नै भन्ने पनि छैन होइन। तपाईँको यस्तै टाइम पास भन्दा पनि कहिलेकाहीँ अब टेन्स धेरै हुन्छ, माइन्ड थरी थरीको कुरा आइरहन्छ, अलिकति खायो भने हराउँछ जस्तो लाग्छ कि मलाई पर्सनली। अनि त्यही भएर हल्का यसो खायो। पहिलाको भन्दा लगभग लगभग 25% जति बढी।
चुरोट चाहिँ खानुहुन्छ कि खानुहुन्न?
चुरोट पनि यो ड्रिङ्क गऱ्यो भने मात्रै हो, नत्र चुरोट पनि नै कहिले।
कामको तनावले पनि होला, काम नभएर सबैजना अब बेरोजगारी भएर अब के गर्ने के नगर्ने भन्ने कुराहरू लिएर होला। अब सबैको घरहरू भत्किया छ, कसरी बनाउने भन्ने कुराहरू पनि हुन्छ, त्यो हिसाबले पनि खान थाले होला नि कि।
कोही एफेक्टेड छ डाइरेक्टली, कोही अब कसरी एफेक्टेड छ त्यसमा पनि भर पर्ने कुरा हो। साइकोलोजिकल एउटा इफेक्ट त परि नै हाल्छ।
भुइँचालो गइरहेछ, यो त खानै पर्यो नि साथी हो यो त।
उनीहरूले हप्तामा एक दुईचोटि खान्थे भने प्रायः जसो दिनकै खान थालिसके
बारम्बार आएको भूकम्पको प्रतिधक्काले ध्यान विकेन्द्रित बनाएको भन्दै मनोवैज्ञानिक कारणले पनि मानिसहरूले मदिरा र धूमपानको सेवन बढाएका छन्।
रात दिनै भूकम्पले हल्लाएपछि त्यसको ऊ मेटाउन, ह्याङ मेटाउनलाई पनि मान्छेले रक्सीलाई साथ लिया हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यति बेला त अलि नयाँ नयाँ ग्राहक पनि देखिन्थ्यो, जो कि चाहिँ पालमा बस्ने मान्छेहरू खोज्दै हिँडिरहेका हुन्थे होइन। अब त पालमा बस्नु पऱ्यो, रात काट्नु छ, अब टाइम चाहिँ किल त गर्नै पऱ्यो, त्यो जसरी हुन्छ त्यो हिसाबले पनि होला नयाँ मान्छे पनि देखिन्थे।
भूकम्पको औषधि नै हो भन्थे प्रायःले, अब कोहीले चाहिँ अब खानै पऱ्यो के गर्नु भन्थ्यो।
अनि मान्छेमा त्यो डरले गर्दाखेरि मान्छेहरूले बढी रक्सी चुरोट खाएको हुन् भने।
जुन उद्देश्यका साथ मानिसहरूले मदिरा र धूमपानको सेवन बढाए त्यो गलत मनोविज्ञान बाहेक अरू केही होइन। मदिरा र धूमपानको बढ्ता सेवनले हानि गर्ने थाहा हुँदाहुँदै पनि मानिसहरूले यसको प्रयोगलाई नियन्त्रणमा राख्न सकेनन्, जसले एकातिर स्वास्थ्यलाई थप असर गरिरहेको छ, अर्कोतिर आर्थिक हानि पनि भइरहेको छ।
भूकम्पले घर ढालेपछि मदिरा र धूमपानमा लागेकाहरूले आफ्नो स्वास्थ्य र बाँकी रहेको सम्पत्ति पनि ढाल्ने काम गरिरहेका छन्। हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी भूकम्पपछि बढेको मदिरा र धूमपान लत अनि सेवनबारे बोल्दैछौँ। यसबारेको बाँकी सन्दर्भ अबको क्रममा। भूकम्पसँग रक्सी र चुरोटको सम्बन्ध, भूकम्पपछि नशालु बनेका नागरिक, भूकम्प भुलाउने गलत तरिकाहरू, भूकम्पसँग रक्सी र चुरोटको सम्बन्ध।
अहिले भूकम्पको बहाना बनाएर जसरी मदिरा र धूमपानको सेवन बढिरहेको छ, त्यसले मानव स्वास्थ्यलाई थप खतरामा पारेको छ। तनाव बढेको र निद्रा नपरेको बहाना बनाएर जसरी मध्यम, निम्न मध्यम र न्यून आय स्रोत भएका नेपालीहरूले यिनीहरूको सेवन बढाएका छन्, भोलि त्यसले झन बढी खतरा देखिएको छ। मदिरा र धूमपानले गम्भीर स्वास्थ्य समस्या निम्त्याउने भएकाले उपचार गर्नका लागि पनि भोलि समस्या आउन सक्छ। अहिले यो वा त्यो बहाना बनाएर मदिरा पिए त्यसले मनोवैज्ञानिक असर मात्रै भएको र मदिरा र धूमपानले कुनै आनन्द नदिने बताउँछन् वीर अस्पतालका निर्देशक डाक्टर स्वयं प्रकाश पण्डित।
धेरै मान्छे दुःखमा परे, दुःखमा परिसकेपछि कसैलाई के को दुःख, कसैलाई के को दुःख, कसैलाई घर भत्क्यो, कसैलाई घरको नोक्सान भएको यो दुःख। त्यसैले जुन उहाँहरूले रक्सी अथवा चुरोट सेवन गर्न थाल्नुभयो, जो मान्छे पहिलेदेखि रक्सीको पारखी थियो, जो मान्छे पहिलेदेखि चुरोट खाने गरेको थियो, उनीहरूको रक्सी र चुरोटको लिने मात्रा चाहिँ बढेको छ। जो मान्छेले पहिला पारखी थिएन, सम्भवतः त्यो वर्ष फेरि दोहोऱ्याएर सोध्नुहोस्, उनीहरूले त सुरु गरेका पक्कै पनि छैनन्, जो मान्छे पहिला खाइरहेको थियो। तर यसले उनीहरूलाई सान्त्वना दिने अथवा यसलाई त्यो पेन रिलिफ गराउने चाहिँ पक्कै होइन, त्यसबाट त्यो फाइदा चाहिँ छैन। तर रह्यो कुरा के भने रक्सी खाइसकेपछि उसलाई के गर्छ, रक्सी लाग्छ। रक्सी लागिसकेपछि उसमा भएको मनको तनाव अथवा उसले जुन सम्झिराखेको छ, मनमा जुन तरङ्गहरू उम्रिराखेका छन्, तरङ्गहरू डुलिराखेका छन्, त्यो चाहिँ के क्षणिक रूपमा भयो भने रक्सीको मादक पदार्थको सेवनले त्यो बिर्सिन सक्छ। त्यसैले गर्दा म यो कुरा बिर्सेर आनन्द लिएँ भन्ने पर्छ। जहाँसम्म चुरोटको कुरा छ, चुरोटबाट पाउने जुन निकोटिन हो, निकोटिन सुरुको बेलामा कहिले टेस्ट नगरेको मान्छे छ भनेदेखि त्यो निकोटिनले गर्दा अलिकति झम्म झुम्मले जस्तो बन्न सक्छ, नत्र जो मान्छेले खाइराखेको छ त्यसले त्यसलाई चाहिँ तनावबाट मुक्त गर्ने होइन। तर यी दुवै पदार्थ के भने बानी लाग्ने पदार्थ हुन्, हेबिचुअल फर्मिङ। जस्तै ड्रग लिनेले ड्रग नभएसम्म उसलाई आनन्द लाग्दैन, त्यसै चाहिँ जो रक्सी चुरोटको लत पाइसकेका छन् उनीहरूलाई यसले यो रक्सी चुरोट लिएको कारणले गर्दा हामीले केही बिर्स्यौँ, हामीलाई आनन्दको अनुभूति भयो भन्ने एक किसिमको साइकोलोजिकल थेरापी मात्रै हो, यसबाट त्यो रिलिफ हुने चाहिँ होइन।
मदिरा र धूमपान स्वास्थ्यका लागि हानिकारक हो भन्ने सबैलाई थाहा छ, तर पनि उनीहरूले विभिन्न बहाना बनाएर त्यसको प्रयोग बढाइरहेका छन्। मदिरा र धूमपान सेवनको बानी बनाउँदा पछि विभिन्न रोग लागेर त्यसैले मृत्यु निम्त्याउँछ भन्छन् डाक्टर पण्डित।
रक्सीलेसम्म रक्सी लाग्छ, लागिसकेपछि ऊ बेहोस अथवा अर्ध बेहोस रूपमा हुन्छ र उसले हिजोका क्रियाकलाप अथवा दुःख सुख जीवन त्यो सबै बिर्सिन्छ, क्षणिक रूपमा बिर्सिन्छ। त्यसैले आफूलाई अनुभूति गर्छ, सुखको अनुभूति गर्छ। तर त्यो बानी पर्दै जाँदाखेरि ऊ के गर्छ, त्यसबाट धेरै जति उसले सुख अनुभूति गर्छ त्योभन्दा धेरै उसले दुःखको अनुभूति गर्छ। किनभने रक्सी र चुरोट दुवै लागु पदार्थ हुन्। बानी परिसकेपछि, लत लागिसकेपछि छोड्न गाह्रो हुन्छ र त्यसले स्वास्थ्यको लागि ठुलो हानि नोक्सानी गर्छ। चुरोट खाँदा के छ, मुखदेखि लिएर गिजादेखि लिएर श्वास प्रश्वास नलीसम्मदेखि नोक्सान गर्दै जाँदा क्रोनिक कफ, ब्रोङ्काइटिस हुनेसम्मको लाग्छ भने अलि धेरै लामो समयसम्म प्रयोग गर्ने छ भनेदेखि उसलाई क्यान्सरसम्म पनि हुन्छ, फोक्सोको क्यान्सर हुन्छ। र यो फोक्सोको क्यान्सर चाहिँ चुरोटको प्रविधि, चुरोट खानेहरूको सङ्ख्या बढ्नाले र जुन इन्भाइरोमेन्टमा भएको पल्युसन छ त्यसले गर्दा अत्यधिक मात्रामा वृद्धि भएको छ। जस्तै हाम्रै अस्पतालहरूमा पनि हेर्नुभयो भने हिजोका दिनमा फोक्सोको क्यान्सर जति आउँथ्यो अहिले प्रशस्त रूपमा त्यो बढेर आएको छ। अब रक्सीको कुरा गर्नुहुन्छ भनेदेखि रक्सीले धेरै ठुलो नोक्सान गर्छ। म सानो सानो कुरा त मेन कुरा त्यसले कलेजोमा मेटाबोलिजम, लिभर जुन कलेजो भन्छ त्यसलाई नोक्सान गर्छ, सिरोसिस अथवा जलग्रह बनाउँछ, पोर्टल हाइपरटेन्सन, मुखबाट रगत छान्ने, दिशामा रगत जाने यस्ता कुराहरू गर्छ भनेदेखि प्याङ्क्रियाज भन्ने एउटा ग्रन्थि हुन्छ, त्यो प्याङ्क्राटाइटिस बनाउन सक्छ जुन एकदम घातक पनि हो। र जो मान्छेलाई सुरुको बेला छ भनेदेखि त्यसले खानेकुरा नसोच्ने, लेस एब्जर्प्सन गर्छ खाएको कुरा, अनि खाँदै खाना नखाने र ऊ कमजोर बन्दै जान्छ र अन्डर न्युट्रिसन अथवा दुब्लो पातलो हुँदै जान्छ, जसको कारणले गर्दा अरू सेकेन्डरी अरू रोगहरू पनि लागेर उसको स्वास्थ्यलाई झन् खराब बनाउन सक्छ।
भूकम्पपछि जसरी मदिरा र धूमपानको व्यापार बढिरहेको छ त्यसलाई खतराको संकेत ठान्छन् डाक्टर स्वयं प्रकाश पण्डित। मदिरा र धूमपान सेवनले कहिल्यै आनन्द नदिने तथा आर्थिक भार बढ्दै रोग समेत निम्त्याउने भएकाले क्षणिक आनन्दमा नरमाउन आग्रह छ डाक्टर पण्डितको।
प्रकृतिले जुन यस्तो विपद ल्यायो, प्रकृतिको विपद ल्याइसकेपछि प्रकृतिसँग सामना गर्ने शक्ति चाहिँ मानसिक रूपमा हामीले विकास गर्नै पर्छ। यो पर्यो त्यो पर्यो भन्दै गरेर तपाईँले चुरोट अथवा रक्सीकोमा तपाईँ लत बस्नुभयो भने भोलि छोड्न सक्नुहुन्न। छोड्न नसक्ने बित्तिकै तपाईँको शरीर एक त स्वास्थ्य कमजोर हुँदै जान्छ, आर्थिक रूपमा पनि व्यवहार बढ्दै जान्छ र तपाईँ जुन अर्थ उपार्जन गर्नको निम्ति तपाईँले जुन काम गर्नुहुन्थ्यो त्यो पनि गर्न सक्नुहुन्न। त्यसैले यसबाट 3-4 किसिमले झन् नोक्सानमाथि नोक्सान हुँदै जाँदाखेरि म त्यस्ता व्यक्तिहरू जो मान्छेले रक्सी खान सिके अथवा जो मान्छे रक्सी खाइरहेका थिए उनीहरूले प्रयोग गर्दा बढ्यो भनेदेखि मन बलियो बनाउनु पर्यो। उहाँहरूले रक्सी खाएर एकछिनको लागि पीडा कम भयो भने त्यो पीडा कम हुँदैन, त्यो तत्कालै अहिलेदेखिबाट उहाँहरूले चाहिँ त्यो रक्सी छोड्नुपर्छ। मानसिक रूपमा मात्रै उहाँले चाहिँ मनमा एकछिन चाहिँ रक्सी खाएको कारणले अथवा चुरोट खाएको कारणले मलाई आनन्द भएको छ भनेर उहाँले साइकोलोजिकल रूपमा अनुभूति गरेको मात्र हो, वास्तविक सुख चाहिँ हुँदैन।
मदिरा र धूमपान सेवनलाई काल निम्त्याउने माध्यम भनिरहेका छन्। मदिरा र धूमपानले कुनै आनन्द नदिने र त्यसले तनाव पनि नहटाउने भएकाले त्यसको सेवन बन्द गर्नुपर्ने सुझाव छ। मदिरा पिएकाले आनन्द पाउँछु भन्ने मनोविज्ञानकै भरमा यस्तो भइरहेको भन्दै मन बलियो बनाउन चिकित्सकको सुझाव छ र मदिरा र धूमपान जस्ता लागु पदार्थको सेवनमा सजग हुनुपर्ने उनीहरूले बताइरहेका छन्।
त्यसैले भूकम्पबाट जोगिएको ज्यान भूकम्पलाई नै बहाना बनाएर पिउँदा पिउँदा खेर नजाओस्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।